नमस्कार, म राधा विष्ट। यो श्री धनगढी नमुना प्राविधिक माविमा विगत 5 वर्षदेखि स्थायी मावि गणित शिक्षकको रूपमा कार्यरत छु। अहिले यो धनगढी उपमहानगरपालिकाले शिक्षकको पेसागत विकास को लागि लगभग 5 दिन मङ्सिर 14 गतिदेखि सुरु गरेको आज चाहिँ समापन भएको छ। 5 दिन जति यता चाहिँ तालिम दिने, तालिम पछाडि त्यो तालिमबाट सिकेका कुरालाई क्लासमा इम्प्लिमेन्ट गरेर सुरुमा प्रिटेस्ट गर्ने चाहिँ त्यो योजना थियो। त्यसमा चाहिँ हामीले सुरुमा प्रिटेस्ट आकस्मिक परीक्षा सञ्चालन गरेका थियौँ। त्यसको नतिजा र अब यो तालिमबाट सिकेका कुरा क्लासमा एप्लाई गरिसकेपछिको नतिजामा धेरै नै फरक पाइयो, पहिलेको भन्दा अहिले सुधारिएको पाइयो। यो तालिममा चाहिँ पाठ्यक्रम का कुराहरू अनि विषयवस्तुका कुराहरू अनि शिक्षण विधि अनि त्यससँगै आन्तरिक मूल्याङ्कनका मापदण्डका कुराहरू र त्यो एसेसमेन्ट फर लर्निङमा बढी फोकस भएर चाहिँ क्लासरुममा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने, टिचिङ गर्नुपर्ने भन्ने कुरा चाहिँ फोकस तालिममा त्यो फोकस थियो र त्यही कुरालाई हामीले क्लासरुममा एप्लाई गऱ्यौँ। विद्यार्थीहरूको व्यक्तिगत भिन्नतालाई मध्यनजर गरी उनीहरूको सिकाइको स्तर के छ त्यहाँबाट नै सिकाइ सुरु गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यो तालिमबाट फिल भयो र हामीले चाहिँ त्यही अनुरूप जाँदाखेरि बच्चाहरूको चाहिँ सिकाइ उपलब्धिमा धेरै नै फरक परेको पाएको छु र त्यो तालिमकाबाट सिकेका कुरालाई अझै लगभग एसईई एक्जामसम्म निरन्तरता दिने कुरामा चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र पक्कै पनि सुधार चाहिँ आउँछ होला। खासमा योभन्दा अगाडि जानेकै भए पनि पढाइरहेको थिएँ र अब चाहिँ सिकाउँदैछु भन्ने फिल भएको छ मलाई। बच्चाले चाहिँ सिकेको छ कि छैन भन्ने कुरामा चाहिँ त्यहाँ बढी ध्यान दिई जानु पर्दो रहेछ। हामीले चाहिँ पढाउने काम गरेका थियौँ अनि व्यक्तिगत रूपमा बच्चाले सिक्न सकेको छ कि छैन, उसको चाहिँ शैक्षिक स्तर कहाँ छ र त्यो कहाँबाट हामीले सुरु गर्नुपर्ने भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा टिचिङ गरेर उसको लेभल ध्यान दिएर पढाउनु पर्छ भन्ने चाहिँ सिकाइ भएको छ। अनि उसको वास्तविक सिकाइको लागि परियोजना कार्यहरू सञ्चालन गर्ने, फिल्ड वर्कहरू गराउने र ग्रुप वर्कहरू शिक्षकले भन्दा विद्यार्थीले आफ्नै साथीसँगबाट बढी सिक्दो रहेछ भन्ने कुराको समेत फिल भयो। त्यस्तो पनि हामीले यही तालिमको प्रभाव हो, हामीले त्यो सिक्न पायौँ र अगाडि बढ्न पाएको छौँ। आगामी दिनहरूमा पनि स्पेसल्ली अरू विषयभन्दा पनि गणितमा विशेष फोकस, त्यो गणित अधिराज्यकै समस्या हो, हामीलाई थाहा छ। बच्चाहरू चाहिँ परीक्षाको डर म्याक्सिमम् गणितमै मान्ने हुनाले गणितमा अरू विषयभन्दा बढी टाइम पनि दिनुपर्ने, शिक्षकलाई पनि प्रोत्साहन गर्नुपर्ने, विद्यार्थीलाई पनि गणितको हाउगुजी हटाउनको लागि यस्ता कार्यक्रमहरू, यस्ता तालिमहरू पछि पनि सञ्चालन गर्नेछ भन्ने अपेक्षा गर्दछु।